सबैभन्दा बढी महत्त्वपूर्ण राख्ने राष्ट्रिय स्तरमै चर्चामा आउने गरेको यो वन कार्यालयसँग जोडिएको सडक पनि हो। एउटा सडकले ठुला ठुला मेसिन प्रयोग गरेर वन क्षति गराउँछ भनेर यो चितवनदेखि मकवानपुरतर्फ पर्सातर्फको कोही सडकमा कामै गर्न वनले दिएन भन्ने आरोप पनि कतै कतै आएको छ। त्यो ठुल्ठुला बिरुवाहरू ढाल्न नपाउने व्यवस्थालाई पनि हेरेर यो बलेवाङदेखि शनिबारका आउँदै गर्दा बिचमा एउटा सुकेको पिपल छ र अगाडिपट्टि दुईटा स्वामीका रुख छन्, सम्भवतः त्यो संरक्षण गरेर नै बाटो पिच भएको देखिएको छ दायाँ बायाँ। अस्ति भर्खर मात्र एउटा चाहिँ यो वनस्पति विज्ञ डाक्टर मोहन पन्थी सम्भवतः उहाँ आउनुभएको थियो। यो विदेशमा यसरी संरक्षण हुन्छ, यहाँ हुँदैन भन्दै गर्दा उहाँले चाहिँ त्यहाँ हेर्न भ्याउनु भएन कि जस्तो लाग्यो मलाई। कतै कतै संरक्षण भएर नै काम भएको चाहिँ रहेछ। यो वन कार्यालय र यो सडक बिचमा
के सम्बन्ध छ हैन?
कसरी यो सम्बन्ध मिलायो भने विकास पनि हुने, विनाश पनि रोकिने र समन्वयकारी भूमिकादेखि राजस्व सङ्कलनदेखि राष्ट्रिय विकासमा तपाईँले अघि लिएकै शब्दमा सुशासन कायम गर्नलाई काम गर्न सक्छ।
एकदम ठिक प्रश्न हो। यो पनि धेरै कार्यालयहरूसँग समस्या भइरहेको विषय हो। वातावरण संरक्षण ऐनले के भन्छ भने एकदम सांस्कृतिक महत्त्वका रुखहरू, प्रजातिहरू, भूगोलहरू चलाउनु हुँदैन भन्छ वातावरण संरक्षण ऐनले। पिपल भनेको हाम्रो धार्मिक महत्त्वको आस्थाको कुरा पनि हो र अनि यो अक्सिजन दिने कुरा पनि हो। त्यो जोडिएको कारणले गर्दा पिपल त्यहाँ नहटाएको हो। त्यसको लागि तिनवटा चाहिँ कानुनले भनेकै छ अल्टरनेटिभ, त्यसलाई छेलो पारेर बाटो बनाउन सकियो, हटाउन सकियो, घटाउन सकियो, तीन चारवटा कुरा भन्छ त्यहाँ चाहिँ वातावरण संरक्षण ऐनले। र वन ऐनले त भोगाधिकार लिएपछि रुखहरू हटाउन दिन्छ। वन ऐन 2076 को दफा 42 मा प्रष्टसँग भनेको छ नेपाल सरकार मन्त्री परिषदबाट भोगाधिकार लिनुपर्छ। र यो यसरी आउने रुखहरू विवाद किन हुन्छ भने धेरैजसो यो वातावरणीय परीक्षण, जन मान्छेले बुझ्ने भाषामा EIA भन्छन् होइन, वातावरणीय परीक्षण गर्ने भनेको IEA गरे पनि संक्षिप्त गरे पनि EIA भनेर बुझ्छन्। त्यो गर्दा परामर्शदाताहरूले गर्ने, परामर्शदाताहरूलाई मैले गैर जिम्मेवार भनेको त होइन, तर काम त्यस्तै देखियो। हेर्नु, उहाँहरूले गर्दाखेरि राम्रोसँग रुख ननाप्ने, वनकै कर्मचारी अनिवार्य बसेर रुख नापेको भए जतिवटा रुख हो ठ्याक्कै त्यतिवटा रुख नाप्न दिन्थ्यो, उचाइ ठिक नाप्थ्यो, गर्थ्यो, पछि छपान गर्दा समस्या हुन्थेन, कटान गर्दा हुन्थेन। हिँड्ने अनि चाहिँ यो त मैले पाल्पामै अनुभव गरेँ, यहाँ त गर्नु परेको छैन। हावाको तालमा लेखेर चाहिँ त्यहाँ 100 कतिवटा रुखहरू नै फरक पर्यो, अनुमानको भरमा लेखिदिने। त्यो EIA report चाहिँ गर्दाखेरि यहाँ केही हुन्न, हाम्रो वनले एउटा सुझाव माग्छ, यति रुखहरू हटाउँदाखेरि वातावरण नकारात्मक के पर्छ, सकारात्मक के पर्छ, सुझाव दिने भन्ने एउटा कानुनै तोकिएको फर्मेट छ, त्यही फर्मेट अनुसार लेखिदिन्छन्। त्यो रुखसुख उहाँहरूकै प्रतिनिधिले नाप्छन्। त्यो गर्दा धेरै किसिमको समस्या आउँथ्यो। पछि चाहिँ नेपाल सरकार निर्णय गरेर पनि 430वटा निर्णय गरेको छ, त्यहाँ काट्न पर्ने कहिले 500 हुन्छ, कहिले 300 हुन्छ, अनि पछि वन कार्यालयले दुःख दियो भन्ने हुन्छ। र अहिले चाहिँ MCC अनि नेपाल विद्युत प्राधिकरणले पनि यहाँ गरेकोमा सुरुदेखि नै हाम्रो कर्मचारी इन्भल्भ छन्। अधिकृतहरू यहाँ चाहिँ अहिले हामीले म आइसकेपछि यहाँ गरेको काममा चाहिँ हाम्रो वन कर्मचारीले नै सुरुदेखि नै उहाँहरूको मान्छेसँग नापेर गएर लगत तयार पारेको हुनाले यो वर्ष चाहिँ अब समस्या आउँदैन र यसरी नै गऱ्यो भने भविष्यमा पनि समस्या आउँदैन।
समस्या भनेको खासमा देखिँदै गर्दा विधि प्रक्रियालाई राम्रोसँग चाहिँ अवलम्बन गर्नमा कतै न कतै पावरको दुरुपयोग अथवा विधि विधानलाई नटेकेर हो भनेर चाहिँ भन्न सकिने अवस्था हो।
सकिन्छ। धेरैलाई के लाग्छ भने हामी त अब सरकारबाट बजेट परेको हो, यो यसै बनाउने हो भन्ने छ। सर्वोच्च अदालतको पनि नजिर छ, वन क्षेत्रभित्र चाहिँ काम गर्दाखेरि वनकै कानुन चाहिँ पहिलो प्राथमिकता हुन्छ भन्ने छ। यो चाहिँ भूमि सम्बन्धी आयोगले चाहिँ पहिला जग्गा वितरण गर्ने सम्बन्धीमा 10 वर्ष बसेका मान्छेहरूलाई जग्गा लाल पूर्जा दिने भन्ने विषयमा त्यो मुद्दा पनि परेको थियो र नजिर स्थापना भइसकेको छ। जुन विषयको जहाँ काम गर्ने हो त्यही क्षेत्रको कानुन पहिलो प्राथमिकता हुन्छ भन्ने छ। त्यसले गर्दा वनको कानुनलाई कार्यान्वयन गर्यो भने हुन्छ, त्यस्तो ढिलो पनि लाग्दैन अहिले त।